चितवनको भरतपुरमा आयोजित शान्ति र सद्भाव र्‍यालीले नगरवासीमा एकताको नयाँ सन्देश दिएको छ। पछिल्लो समय देशका विभिन्न भागमा देखा परेका घटनाक्रमहरूका माझ सामाजिक तथा धार्मिक सहिष्णुता, एकता र सद्भावलाई थप मजबुत बनाउने उद्देश्यका साथ भरतपुर महानगरपालिकाले यस बृहत शान्ति र सद्भाव र्‍याली आयोजना गरेको हो। यस र्‍यालीमा समाजका हरेक वर्गका नागरिकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो, जसले आम मानिसमा भातृत्वको भावना जागृत गराएको छ। भरतपुरको 24 कोठीबाट सुरु भई पुल्चोकसम्म पुगेको यस र्‍यालीको नेतृत्व भरतपुर महानगरपालिकाका कार्यवाहक मेयर चित्रसेन अधिकारीले गरेका थिए। र्‍यालीमा चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, धार्मिक सङ्घ संस्थाका प्रमुखहरू, सामाजिक अगुवाहरू, निजामती कर्मचारीहरू, सुरक्षा निकायका प्रमुखहरूका साथै स्थानीय बासिन्दाहरूको व्यापक सहभागिता रहेको थियो। र्‍याली समापनपछिको सभालाई सम्बोधन गर्दै वक्ताहरूले नेपालको मौलिक पहिचान भनेकै यहाँको विविधता भएको बताए। उनीहरूले हालैका दिनहरूमा मुलुकका केही स्थानमा देखिएका द्वन्द्व र असहज घटनाप्रति गम्भीर चासो व्यक्त गर्दै कुनै पनि बहानामा सामाजिक सद्भाव बिग्रिन नदिने दृढता व्यक्त गरे।
र्‍याली रहेको छ। वीरेन्द्र क्याम्पस गेटदेखि यहाँसम्म नै उत्तिकै र्‍याली छ। त्यस कारणले गर्दा यो हाम्रो उत्साहलाई कायम राखौँ। आदरणीय जिल्लावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आदरणीय देशवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, धार्मिक सामाजिक सद्भाव, धार्मिक सामाजिक सद्भाव खलल हुने कुनै पनि गतिविधि निन्दनीय छ।
कार्यवाहक मेयर चित्रसेन अधिकारीले हाम्रो देश बहुधार्मिक, बहुसांस्कृतिक र बहुभाषिक भएकाले यसले नै हाम्रो राष्ट्रलाई मजबुत बनाएको कुरामा जोड दिए। त्यसैगरी प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले चितवन जिल्ला सधैँभरि धार्मिक र सामाजिक सद्भावका लागि उदाहरणीय रहेको चर्चा गर्दै यस एकतालाई कसैले पनि खलबल्याउन नसक्ने बताए। सबै सरोकारवालाहरूको उपस्थितिमा सम्पन्न भएको उक्त र्‍यालीले शान्ति र भातृत्वको सन्देश दिँदै सामाजिक सहिष्णुताका लागि एउटा नयाँ इट्टा थपेको छ।
मैले अघि नै भनेको त्यही हो कि सेठ साहब, छिटो भयो कि?
यो महानगर प्रहरी टिम तपाईँहरू बिस्तारै अगाडि बढिदिनु हुन, त्यही अनुसार पछाडिको र्‍यालीहरूले फलोअप गरिदिनु हुन अनुरोध गर्दछु। अगाडि बढिदिनु हुन अहिले मैले चाहिँ अनुमति गर्छु, अगाडि बढिदिनु होला बिस्तारै। आदरणीय देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आदरणीय जिल्लावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, धार्मिक सामाजिक सद्भाव कायम राखौँ। विविधतामा एकता, धार्मिक सामाजिक सद्भाव हाम्रो विशेषता। धार्मिक सामाजिक सद्भाव खलल हुने कुनै पनि गतिविधि निन्दनीय छ।
यति बेला र्‍यालीमा समर्थन भरतपुर महानगरपालिकाका।
र्‍यालीको आजको र्‍यालीको मूल मामलाई सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जिल्लावासी सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आत्मसात गर्नुहुनेछ।